प्रश्न गर्ने समय। म मेरो सोनालीसँग एकदमै सहमति छ, उहाँलाई मैले केही प्रश्न गर्दिनँ बाहिर छलफल गरौँला। यहाँ युवराज घिमिरे अनि प्रतीक प्रधान भएको मौकामा म तपाईँलाई 19 वर्ष अगाडिको एउटा घटना सम्झाउन चाहन्छु। जवाफदेहिताको कुरा छ। 2060 सालमा रस्सेन्द्र भट्टराई काण्ड नेपालको मिडियाले बाहिर ल्याएको थियो, अहिलेसम्म त्यसको चर्चा हुन्छ। काठमाडौँ पोस्टमा त्यो समाचार प्रतीक प्रधानले लेख्नुभएको थियो। त्यति बेला सम्पादक युवराज घिमिरे हुनुहुन्थ्यो। त्यति बेला त्यो समाचार छाप्ने मिडिया कान्तिपुर थियो। कान्तिपुरको जवाफदेहिता के हो, सम्पादकका रूपमा युवराज घिमिरेको जवाफदेहिता के हो र समाचार लेख्ने पत्रकार वा संवाददाताका रूपमा प्रतीक प्रधानको जवाफदेहिता के हो, म यो सुन्न चाहन्छु। धन्यवाद।
म खालि यति मात्रै भन्न सक्छु, भन्न चाहन्छु, यो समयले गर्दाखेरि मैले आफ्नो त्यो त बाहिर निकालिसकेको छु। त्यो समाचार केही दिन अगाडि म कान्तिपुर र काठमाडौँ पोस्ट दुइटैको एडिटर थिएँ त्यो बेलामा। अब कान्तिपुरमा मैले त्यो अहिले उहाँ बितिसक्नुभयो, सञ्जय नेउपानेले स्टोरी गर्दै हुनुहुन्थ्यो। मैले उहाँलाई के भने यो मान्छे राम्रो हो, तर यदि कुनै नेपालीले यति सक्सेस हासिल गरेको छ भने हामीले गर्नुपर्छ स्टोरी, तर यस थप होमवर्कको आवश्यकता छ, किनभने यदि यस्तो हो भनेदेखि अब उसमा बाहिर फर्चुन 100, 500मा त आउनुपर्ने हो, मैले सुनेको छैन गर भने त्यो प्रोसेसमा स्टोरीहरू आयो, दुइटैमा, कान्तिपुर र काठमाडौँ पोस्टमा दुइटैमा आयो। स्टोरी छापिनु जुन दिन छापिएको थियो, मलाई प्रतीक मलाई अहिले पनि त्यो घटना याद छ। प्रतीक माथि फेरि काठमाडौँ पोस्टबाट उहाँले मलाई फोन गर्नुभयो, म यस्तो गर्दैछु भनेर मैले उहाँलाई भनेँ, मैले त्यो स्टोरीमा केही कान्तिपुरले गर्न खोज्दाखेरि मैले केही कुराहरू उठाएको थिएँ, त्यसलाई मैले त्यो सबै एड्रेस गरेको छु भनेर भन्नुभयो। अनि भोलिपल्ट छाप्यो। मेरो भनौँ एज एन एडिटर मैले मेरो कलिग्सहरूले गरेको कुरालाई मैले प्रमोट नै गर्नुपर्ने हुन्छ, तर एउटै कुरा के थियो भनेदेखि त्यो दिनका मिटिङहरूमा त्यो कुरा आएको थिएन। मैले त्यसपछि त्यो मेरो विचारमा दसैँ तिहारको लक्ष्मी पूजाको टाइममा मैले रिजाइन गरेँ किनभने एज एन एडिटर। त्यो म एडिटर भएको पेपरमा त्यसरी। र मलाई अर्को कुरा के पनि लाग्यो भने त्यसमा सायद कर्पोरेट इन्ट्रेस्ट पनि थियो कि म पिक्चरमा थिइनँ र एडिटर पिक्चरमा नआउनु भनेको एडिटरप्रति उनीहरूको अविश्वास पनि हो। म त्यसमा दुःखी छैन, तर मैले रिजाइन गरेँ। अब रविजीले सोधेको, म त बाँकी डिटेल्स मैले लेखेको छु, पेपरमा आएको छ।
हस्।
धन्यवाद। पहिलो प्रश्नकै वास्तवमा उत्तर दिनुपर्ने, अहिले राम्रोसँग तपाईँ चित्त बुझाउन सक्ने भएन भन्ने प्रश्नको मैले वास्तवमा कसरी चाहिँ जवाबदेही हुन्छ भन्ने त सोधेँ थिएँ, तर अब यति थोरै टाइममा त्यति लामो समय पनि उत्तर दिन नसकेपछि यति एक शब्दमा सकिँदैन होला। हाम्रो आफै जवाबदेही हुनुपर्छ, पहिलो कुरो आफै नैतिकवान हुनुपर्छ र हाम्रो प्रश्न जसरी अहिले चाहिँ रविजीले सोध्नुभयो जवाबदेहिताको, त्यस्तो जवाबदेहिताको प्रश्नको उत्तर दिन सक्ने अवस्थामा हुनुपर्छ। गल्ती मान्छेबाट हुँदैन भन्ने छैन, गल्ती हुनसक्छ, तर त्यो गल्ती भइसकेपछि त्यसबाट भाग्ने होइन, गल्ती भइसकेपछि त्यसको जवाब दिन सक्नुपर्छ। त्यही हो जवाबदेहिताको प्रश्नको उत्तर पनि। र जहाँसम्म रस्सेन्द्र भट्टराईको प्रश्नको कुरा छ, त्यसमा ओभरप्ले भएको मात्रै हो। वास्तवमा काठमाडौँ पोस्टको मात्रै न्युज कोट गरेर तपाईँले हेर्नुहुन्छ भने आज काठमाडौँ पोस्ट अनलाइन पनि होइन, चेन्ज गर्नु पनि मिल्दैन, छापिएको छ होइन, त्यसमा एङ्कर मात्रै छापिएको छ र एङ्कर पनि उसको बारम्बार उसको he claims भनेर छापिएको छ। त्यसको लागि हामीले त्यो बेलामा शरदचन्द्र भण्डारी, चित्ररेखा यादव उसँग स्पेनमा गएर बसेर यो मान्छे धनी नै हो भनेर भनेको कुरा पनि छ। र सोल्टी होटल जस्तो ठाउँमा 54 दिन बसिसकेर $500 तिरेर बसेको र सोल्टी होटललाई पनि यो मान्छेले $500को सुटमा बसिरहेको छ, सुटमा बसिरहेको छ, त्यो सुटको पैसा तिरेको छ त भन्दाखेरि उसले रेगुलर तिरिरहेको छ भनिसकेपछि एउटा क्रेडिबिलिटी उसले इस्टाब्लिस गरेको हुनाले त्यो समाचार छापिएको हो। खालि समस्या त्यो बेलाको समस्या के भयो भने त्यो बेलामा कान्तिपुर टेलिभिजनले पनि त्यो समाचार टेलिभिजनमा छाप त्यो दिन प्रसारण गर्यो, कान्तिपुरले त्यसलाई प्रमुख न्युज समाचार बनायो र सँगसँगै त्यही बेलामा नेपाल टेलिभिजनमा अर्का नेपालका चाहिँ धनाढ्य चाहिँ उपेन्द्र महतोको चाहिँ टेलिभिजन इन्टरभ्यू सँगसँगै आएको थियो। भनेपछि कान्तिपुरमा र उसमा दुईतिर फरक सँगसँगै इन्टरभ्यू आयो हुनाले त्यो ठुलो कुरा भएर गयो होइन। नभए त रस्सेन्द्र भट्टराईले जति गफ दिएका छन् त्योभन्दा धेरै गफ चाहिँ नि केपी शर्मा ओलीले दिनुभएको छ होइन, धेरै गफ। र हामीले धेरैचोटि छापेका छौँ, धेरैचोटि होइन। खै त अहिलेसम्म कसैले ओलीको कुरा कुनै पनि त प्रमाणित भएको छैन। संसारमा रेलवे ल्याउँछुदेखि लिएर पानी जहाज ल्याउँछुदेखि लिएर सबै कुरा केही पनि प्रमाणित भएको छैन। हामी ती प्रश्नहरू गर्दैनौँ, हामी प्रश्न गर्दैनौँ किनभने हाम्रो प्रश्न गर्न आउँदैन, तर प्रश्न गर्नुपर्छ, जवाबदेही हुनुपर्छ। र त्यो समाचार छापिएकोमा हामीले जनताको विरुद्धमा त्यत्रो ठुलो अपराध गरेका छैनौँ होइन। ठिकै छ, त्यो समाचार छापेको एक डेढ महिनापछि सम्पादकले पनि राजीनामा दिनुभएको,
एक डेढ महिना।
त्यो समाचार छापिएको समाचार जुन सम्पादकीय राजीनामा दिएको हुनाले त्यो इस्यु भयो होइन, तर त्यसमा जवाबदेही हुनुपर्छ। र मेरो विचारमा यति ठुलो कुरो चाहिँ नि कि मिडियामा त्यसको एक्जाम्पल दिनुपर्ने कुरो जुन हामीले इस्टाब्लिस गऱ्यौँ त्यति ठुलो कुरो त्यो थिएन। एउटा व्यापारीले मसँग मोटर छ भनेको थियो, के भनेको थियो? मसँग फलानु फलानु मोटर छ, फलानु फलानु कुरा छ भनेको थियो देशको मिडियामा। त्यसले देशैलाई असर पार्ने गरी त केही पनि कुरा गरेको थिएन। जनतालाई असर पार्ने यहाँ त संसारमा लाखौँ कुरा भएको छन् होइन, त्यसका समाचार हामी सबैले छापेछौँ। तर तथापि चाहिँ नि यो कुराले एउटा चाहिँ नि तरङ्ग ल्यायो। त्यो तरङ्ग ल्याउनुको कारण के हो भने मिडियाको चाहिँ नि प्रभाव स्ट्रङ थियो, कान्तिपुर पब्लिकेसनको त्यो बेला प्रभाव स्ट्रङ थियो, त्यो प्रभावको कारणले गर्दा 20 वर्षसम्म त्यसको तरङ्ग आइरहेको हो। खासै ठुलो कुरा केही पनि होइन।
हस् हस् हस्, धन्यवाद।